प्रतियोगिता आयोजना हुँदै गइरहेको छ र यस कार्यक्रमलाई सफल बनाउन हुन सम्पूर्ण अतिथिगणहरू आइसक्नु भएको छ।
श्री बुद्धिमान लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एनएन ह्याचरी अब पालो रहेको छ हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनु हुनका लागि सहयोग गर्ने हातहरूको। उहाँहरूले हाम्रो यस कार्यक्रमलाई सफल पार्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। मेगा ह्याचरीका प्रतिनिधि श्री कृष्णबहादुर गुरुङज्यू, म उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एमके पोल्ट्री फार्मका प्रतिनिधि उहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एभरेस्ट पोल्ट्री फार्म श्री देवेन्द्र श्रेष्ठज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा सदस्य चन्द्रमाया नेपालीज्यू अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्थायी प्रहरी पोस्ट शरणपुरका प्रमुख श्री प्रकाश केसीज्यू अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस कार्यक्रममा प्रथम पुरस्कार सौजन्य गर्नुहुने भगेरी थान कटेजका प्रोप्राइटर श्री नवराज कुमारज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सहकारीका लेखा संयोजक श्री तेजेन्द्र पौडेलज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। तृतीय पुरस्कारका लागि प्रोपाइटर श्री नवराज बानियाज्यू, बानिया कङ्क्रिट उद्योग शरणपुरका नवराज बानियाज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सान्त्वना पुरस्कारका लागि श्री पदम घलेज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि ब्याज मायाको चिनो गरी रु 15,000 बराबरको सहयोग गर्नुभएको छ कञ्चनजङ्घा बहुउद्देश्य सहकारी संस्था। एनएन ह्याचरी शरणपुरबाट हामीलाई प्रथम पुरस्कार रु 7,000 बराबरको प्रथम पुरस्कार सौजन्य गर्नुभएको छ। यसै गरी तेज सहकारी संस्थाका लेखा संयोजक हुनुहुन्छ, उहाँले यस कार्यक्रममा द्वितीय पुरस्कार स्पोन्सर गर्नुभएको छ। यसै गरी मेगा ह्याचरीबाट यस कार्यक्रमलाई रु 5 पदम घलेज्यू, शेषकान्त दबाडीज्यूबाट दबाडी कङ्क्रिट उद्योग शरणपुरबाट हामीलाई 2500 सहयोग प्राप्त भएको छ। यसै गरी दबाडी किराना एन्ड स्टोर अनि स्पोन्सर गर्नुभएको छ। उज्जवल दीप मन्टेश्वरीबाट रु 2500 सहयोग गर्नुभएको छ।
हे तिजाएर जताततै हल्ला हुँदाखेरि हुरुरु उडेको पुतली बसिन।
यस सभाको प्रमुख अध्यक्ष साथै यस प्रतियोगितात्मक तीज गीत कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि भरतपुर महानगरपालिकाका उपमेयर श्री पार्वती शाहज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू गणहरूमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आउनुभएका प्रतियोगी समूह साथै उपस्थित सम्पूर्ण म मेरो व्यक्तिगत तर्फदेखि, म मायादेवी कणेलको तर्फदेखि र मेरो संस्थाको तर्फदेखि हार्दिक स्वागत गर्दछु।
सबैले ताली बजाइदिनु होला। हाम्रो यस कार्यक्रम भव्यताका साथ समुद्घाटन भइरहेको छ।
गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी।
घलेज्यू हाम्रो माझ हुनुहुन्न, तैपनि हामी उहाँको सम्झनामा मौन धारण गरिसकेका छौँ। अब उहाँको तस्बिरमा माल्यार्पण गरी यस फोटोलाई माल्यार्पण गरी श्रद्धाञ्जली व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको योगदानलाई हामीले कहिल्यै भुल्न सक्दैनौँ। उहाँहरूले जोगाएर राख्नु भएको थियो र आज हामी यस गाउँठाउँ
कार्यक्रमलाई सभ्य र भव्य तवरले सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा, दिदीबहिनी, बुबा, दाजुभाइ, पत्रकार सबैमा सर्वप्रथम मेरो व्यक्तिगत अनि सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमहरू हुँदा हुँदै पनि मेरो स्वास्थ्यले साथ नदिइरहेको हुँदा सबै कार्यक्रमहरूलाई मैले स्थगित गरेर यो कार्यक्रमलाई चाहिँ यहाँहरूको मायाले होला सायद आउन बाध्य तुलायो र थोरै समय भए पनि यहाँहरूको सामु आएर प्रत्यक्ष आज तीजको शुभकामना दिने यो अवसर मैले पाएको छु। आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई 2075 को हरितालिका तीजको शुभकामना, हार्दिक हार्दिक मङ्गलमय सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। हामीले आफ्नो संस्कारलाई जोगाउनको लागि, आफ्नो संस्कृतिलाई जोगाउँदै विकृतिलाई हटाउनको लागि महिला हिंसाहरू, आज ठाउँ ठाउँमा बलात्कारहरूका कुराहरू र चेलीहरू, हाम्रा चेलीहरू बेचबिखनका घटनाहरूमा परिरहेको अवस्था हामीले सुन्न, देख्न र भोग्न बाध्य भइरहेका छौँ। यिनै कुराहरूलाई हामीले न्यूनीकरण गर्नको लागि, रोक्नको लागि एउटा तीजको लयद्वारा, तीजको गीतको बाहाकाद्वारा सुसन्देश देशमा फैलाउनको लागि पनि पक्कै पनि आज यहाँहरूले आफ्नो कला, आफूभित्र लुकेको कलालाई प्रस्तुत गर्नुहुनेछ र भड्किलो होइन, एउटा सभ्य र भव्य तरिकाले यो आजको तीजको प्रोग्राम कार्यक्रम सफल बनाउनुहुनेछ। यस कार्यक्रममा भाग लिनुहुने सबै टिमलाई म हार्दिक शुभकामना दिन चाहन्छु। जित्नु होइन, किनभने भाग लिनु नै सबैभन्दा ठुलो कुरा हो। तसर्थ तपाईँहरू भाग लिनको लागि यति ठुलो जमर्को गरिसक्नु भएको छ। तपाईँहरू सबैजना एक पाइला अगाडि बढिसक्नु भएको छ। तपाईँहरूले सफलता पाइसक्नु भएको छ। र रह्यो पहिलो, दोस्रो, तेस्रो। यी पहिलो, दोस्रो, तेस्रो एउटा प्रक्रिया हो, किनभने सबैजनालाई पहिलो बनाउन सकिँदैन, तर पनि बाध्यतावश निर्णायक मण्डलहरूले पनि पहिलो, दोस्रो, तेस्रो बनाउन बाध्य हुनुपर्छ। तर पनि आज तपाईँहरू सबैजना उपस्थित भएर यो कार्यक्रमलाई एउटा सफलता दिनको लागि यहाँ उपस्थित हुनुभएको छ। आफ्नो संस्कृति संस्कारलाई निरन्तरता दिनको लागि, जोगाउनको लागि तपाईँहरू उपस्थित हुनुभएकोमा सबैलाई फेरि पनि म शुभकामना दिँदै यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु।
चिनो दिनका लागि यसै सामुदायिक वनका अध्यक्ष श्री टिमहरू हुनुहुन्छ, उहाँहरूलाई गोला थुत्नका लागि आइदिनु होला। म एकपटक फेरि नाम पनि वाचन गरिदिनेछु।
तीज गीत प्रतियोगिताका सभा अध्यक्षज्यू, भरतपुर महानगरपालिकाका उपमेयर आजका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थिति हुनुभएका दाजुभाइ दिदीबहिनी तथा बुवा आमा र यहाँ भाग लिन आउनुभएका सम्पूर्ण महिला समूहहरूलाई मेरो तर्फबाट र भरतपुर महानगर वडा नम्बर 16 को तर्फबाट धन्यवाद दिन चाहन्छु।
यस सामुदायिक वनका परिषद प्रमुख, वडा अध्यक्ष, विशिष्ट अतिथिहरू, ड्यासमा आसीन अतिथिहरू र तपाईँ उपस्थित सम्पूर्ण चाहिँ प्रतियोगिताहरू, उपस्थित सम्पूर्ण आमा, दिदीभाइ, दाजुभाइ सबैलाई मेरो व्यक्तिगत र ज्ञानेश्वर सामुदायिक वनको तर्फबाट हार्दिक हरित अभिवादन गर्दछु। वन संरक्षण, गैँडा वन्यजन्तु सम्बन्धी सचेतनामूलक तीज गीत कार्यक्रम गरेर यस क्षेत्रमा यस सामुदायिक वनले जुन उत्कृष्ट कार्य गरेको छ, त्यसको ज्ञानेश्वर सामुदायिक वन सराहनीय गर्दछ।
वन उपभोक्ता समूहद्वारा आयोजित तीज कार्यक्रम, आजको तीज गीत कार्यक्रमका अध्यक्ष एवं सेतीदेवी सामुदायिक वनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण आमा, दिदी, बहिनी, दाजुभाइहरू, यस कञ्चनजङ्घा बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट मलाई यस मञ्चमा आमन्त्रण गरेर दुई चार शब्द राख्न दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै आउँदै गरेको यस हरितालिका तीजको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अध्यक्षज्यू, उपस्थित हरेक सङ्घ संस्थाका अध्यक्षज्यूहरू र वडाका प्रतिनिधि बहिनीहरू, त्यस्तै सेतीदेवी सामुदायिक वनको समितिज्यूहरू र त्यस्तै पत्रकारज्यूहरू र कलाकारज्यूहरू र यहाँ पाल्नुहुने सुरक्षाकर्मीज्यूहरूलाई मेरो तीजको हार्दिक।
श्री सेतीदेवी सामुदायिक वन उपभोक्ता समिति उपभोक्ता समूह भरतपुर 16 शरणपुरबाट आयोजना गरिएको तीज गीत प्रतियोगिता वन जङ्गल संरक्षण र वन्यजन्तुहरूको संरक्षण सम्वर्धन गरौँ भन्ने अभियानका साथ आयोजना गरिएको यो तीज गीत प्रतियोगिताका सभाका सभाध्यक्ष महोदय, त्यस्तै प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य विभिन्न सङ्घ संस्था र विभिन्न तबकाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू र अन्य समाजसेवी विशिष्ट व्यक्तित्वहरू र यस सेतीदेवी सामुदायिक वनका कार्यकारी समितिका पदाधिकारीहरू र यो कार्यक्रम सञ्चालक संयोजकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, हरितालिका तीज नारीहरूको चाहिँ महान चाड, हिन्दूहरूको महान चाड यो हरितालिका तीजको सन्दर्भमा सबैमा हार्दिक नमस्कार, शुभकामना।
र आज यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दिजु पार्वती शाहज्यू गइसक्नुभयो, उहाँको स्वास्थ्य व्यस्तता। विशिष्ट अतिथि यसै सामुदायिक वनका उपभोक्ता समूहका परिषद प्रमुख आदरणीय दाजु भीमराज घलेज्यू, यसै गरी विशिष्ट अतिथि भरतपुर महानगरपालिका 16का आदरणीय दाजु चतुर्मान गुरुङज्यू र यसै गरी विशिष्ट अतिथि आज यस ब्यानर, प्रमाणपत्र र फ्रेम सम्पूर्ण जिम्मेवारी लिई यस श्री कञ्चनजङ्घा सहकारी संस्थाका आदरणीय दाजु सचिव कृष्ण पौडेलज्यू र आजको तीज गीत प्रतियोगिता अतिथि यसै सामुदायिक वनका उपमेयर गोपीलाल सुनारज्यू, कार्यक्रम संयोजक माया कणेलज्यू र सल्लाहकार संयोजक आदरणीय गुरु भक्तराज हमालज्यू र यसै सामुदायिक वनका पूर्व अध्यक्षज्यूलाई म सम्झन चाहेँ। मेरो आदर छ, त्यसलाई हामीले जोगाउनुपर्छ भन्ने नारा लिएर हामीले तीजको कार्यक्रम गरौँ भन्ने हाम्रो जुन सोच थियो त्यो आज हजुरहरूको सामु हामी उपस्थित भएका छौँ। पर्यटनको लागि अगाडि बढ्दैछ भन्दै अब धेरै लामो कुरा गर्न चाहिनँ, दिदीबहिनीहरूलाई घामले पनि पोलिसक्यो होला। र यति भन्दै मेरो आदरणीय साथी विष्णु र आदरणीय भाउजू दिया निष्पक्ष रूपमा यस निर्णायक मण्डलले निर्णय गरोस् र कुनै पनि दिदीबहिनीको बिचमा चोट नलागोस् भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
आउँदा खुसी व्यक्त गर्दै आजको
हामी आयोजक र पाहुनालाई नमस्कार गर्छौँ। हामी आयोजक र पाहुनालाई, उपस्थित आमा बुबा दर्शक सबैलाई, उपस्थित आमा बुबा दर्शक सबैलाई, सुन्नुहोला दिदी बहिनी, सुन्नुहोला दाजुभाइ, सुन्नुहोला दिदी बहिनी, सुन्नुहोला दाजुभाइ, वन जङ्गल जोगाउने सन्देश सबैलाई, वन जङ्गल स्वच्छ वातावरण, वन जङ्गल जोगाउँ स्वच्छ वातावरण, चोरी निकास गर्नेलाई नदिउँ शरण, चोरी निकास गर्नेलाई नदिउँ शरण, नष्ट गरे वन जङ्गल वन्य जन्तु मासिन्छ, नष्ट गरे वन जङ्गल वन्य जन्तु मासिन्छ, बाढी पहिरो भूकम्पले जमिन भाँचिन्छ, बाढी पहिरो भूकम्पले जमिन भाँचिन्छ, पर्यटक भित्र आउने गरौँ सधैँ कामना, पर्यटक भित्र आउने गरौँ सधैँ कामना, गैँडा हात्ती चित्री मयुर नाच्ने वनमा, गैँडा हात्ती चित्री मयुर नाच्ने वनमा, गैँडा बसाइ चढ्ने ठाउँ जङ्गलमा हुनेछ, गैँडा बसाइ चढ्ने ठाउँ जङ्गलमा हुनेछ, हाम्रो सेती जति इच्छा उतै फुल्नेछ, गैँडा बसाइ जति इच्छा उतै फुल्नेछ, पालेको अक्सिजन र अक्सिजन, बिरुवाले पालेको हामीले लिन्छ बनाउन, वन जङ्गल वन्य जन्तु आफ्नै खनाउन, वन जङ्गल वन्य जन्तु आफ्नै खनाउन, वन विनाश गर्नेलाई कडा हुन्छ कारबाही, वन विनाश गर्नेलाई कडा हुन्छ कारबाही, यो विषयको जनचेतना हामी सबैलाई, यो विषयको जनचेतना हामी सबैलाई, सामुदायिक जङ्गलहरू त्यहीँ रमाउने, शीघ्र शीघ्र सवारीहरू त्यहीँ रमाउने, हावाहुरी चल्दा पनि जङ्गलले रोक्दछ, हावाहुरी चल्दा पनि जङ्गलले रोक्दछ, बादलले पानी रोक्दछ, वनमा बादलले पानी रोक्दछ, विकासको नाममा प्रदूषित जमाना, विकासको नाममा प्रदूषित जमाना, रुख रोपौँ सञ्चालन शुभकामना, रुख रोपौँ सञ्चालन शुभकामना, वन जोगाउन पर्छ भनी सम्झिराखौँ बारम्बार, रुख जोगाउन पर्छ भनी सम्झिराखौँ बारम्बार, हाम्रो गीत पुरा भयो हस्त नमस्कार, हाम्रो गीत पुरा भयो हस्त नमस्कार, हाम्रो गीत पुरा भयो हस्त नमस्कार।
तालीले स्वागत गर्ने बानी बसालौँ है हाम्रा समूहका दिदीबहिनी।
अतिथि प्रमुख अतिथि निर्णायक मण्डल पत्रकार बन्धु आयोजक कमिटी, आयोजक कमिटी, नमस्कार गर्छौँ है हामी उपस्थित सबैलाई समेटी, नमस्कार गर्छौँ है हामी उपस्थित सबैलाई समेटी। सेती देवीको आयोजनामा गाइन्छ, बिर्सेर सबै पीडा र व्यथा कमर चिन्छ, चेलीलाई झुकाउने हो सेती देवी सामुदायिक सङ्घ, चेलीलाई झुकाउने हो सेती देवी सामुदायिक सङ्घ। शीतला महिला समूहबाट उपस्थित भएका छौँ, उपस्थित भएका छौँ। वनका जन्तु वन विनाश रोक्ने सन्देश ल्याएका छौँ, सन्देश ल्याएका छौँ। चारैतिर हरियो वन जोगाउँ साथी नेपालको यो धन। चारैतिर हरियो वन जोगाउँ साथी नेपालको यो धन। झाडी रामसर र सिमसार ईश्वरले रचेको, ईश्वरले रचेको। लोपोन्मुख जन्तु बाघ र गैँडा रहेछन् यहीँ बसेको, रहेछन् यहीँ बसेको। रामसर भनेको थियो जङ्गली घाँसे।
लाउनु भए अर्को साल पनि नाच्ने छ आएर, नाच्ने छ आएर।
हार्दिक अनुरोध गर्दछु। जय बुद्ध।
हामी आयोजक समिति नमस्कार गर्छौँ। हामी आयोजक समिति, लिइरहेका मण्डल अनि सबै अतिथि, लिइरहेका मण्डल अनि सबै अतिथि।
सबैलाई नमस्कार। आओ दिदी बहिनी हो, आओ दिदी बहिनी हो,
सबैलाई छ शुभकामना।
मा छर्दै चेतनामूलक कार्यक्रम कार्की चोकमा छर्दै उपलब्धिमूलक बनोस् भन्ने आशा छर्दै। वृक्षारोपण गर्ने हो, संरक्षण गर्ने हो, वृक्षारोपण गर्ने हो, संरक्षण गर्ने हो, सम्वर्धन गर्ने हो, पालो लगाई गोड्न पर्ने हो, सम्वर्धन गर्ने हो, पालो लगाई गोड्न पर्ने हो, सम्वर्धन गर्ने हो, पालो लगाई गोड्न पर्ने हो। हे वन जोगाए वन्य जन्तु गैँडा अनि बाघ, वन जोगाए वन्य जन्तु गैँडा अनि बाघ, मृग मयूर नाच्ने ठाउँ हेर्न आउने माघ। उत्तर जागरण आमा समूह, उत्तर जागरण आमा समूह, सन्देश हाम्रो सुन्नुहोस् मनमा गुन्नुहोस्, सन्देश हाम्रो सुन्नुहोस् मनमा गुन्नुहोस्, सन्देश हाम्रो सुन्नुहोस् मनमा गुन्नुहोस्। हे व्यवस्थित जङ्गल भए पर्यटक आउने, व्यवस्थित जङ्गल भए पर्यटक आउने, घुम्न आए पर्यटकले डलर हामीले पाउने। एक सिँगे गैँडा अनि पाटे बाघ, एक सिँगे गैँडा अनि पाटे बाघ, लाउनै त गर्ने भो संरक्षण गर्न पर्ने भो, लाउनै त गर्ने भो संरक्षण गर्न पर्ने भो, लाउनै त गर्ने भो संरक्षण गर्न पर्ने भो। हे लोप हुँदै गए हजुर गैँडा हात्ती बाघ, लोप। रमाइलो मेला हो, नमस्कार गर्ने बेला हो। हस् त, धन्यवाद।
झर्क्यौ कि एउटा बासना चल्यो हरारा, एउटा बासना चल्यो हरारा, एउटा बासना चल्यो हरारा, एउटा बासना चल्यो हरारा।
राम्री हुँ झुक्क्यायो ऐनाले, सबको नक्कली बनायो चाइनाले। मै राम्री हुँ कि झुक्क्यायो ऐनाले, मै राम्री हुँ कि
आधारभूत विद्यालय शरणपुर यहाँ सहभागी भइदिनुको लागि, उहाँहरू आइदिनुको लागिमा। त्यस्तै सिद्धार्थ आमा समूह तीज कार्यक्रमलाई व्यवस्थित रूपमा जे जसरी सञ्चालन गरिरहेका छौँ, यो आमा समूह भइसक्यो। अब त्यसपछि आएर यो तृतीयलाई बोला, तृतीयमा शीतल महिला समूह 74, शीतल महिला समूहलाई यहाँ आइदिनको लागि हार्दिक अनुरोध गर्छु। उहाँहरूमा पनि खास गरी सबै कुरा हुँदै हुँदै आधारमा, त्यही आधारमा हामीले उहाँहरू पुरस्कृत। उत्तर जागरण महिला समूह 75 अङ्क प्राप्त गर्नुभएको छ र हार्दिक अनुरोध गर्छु। हामीले उहाँहरूको उत्कृष्टतालाई हामीले साह्रै सम्मान गरेका छौँ। तथापि कहिलेकाहीँ खेल मैदानमा समयमा प्रवेश गर्ने मौका प्राप्त गर्नुहोला, त्यो समयलाई ख्याल गर्नुहोला। गरायौँ, यही नै सौभाग्य हो। ल ताली बजाइदिनको लागि एकपल्ट फेरि जोडले द्वितीय हुने उत्तर जागरण। धेरैजना राम्रो, असाध्यै राम्रो कहाँ पनि प्रस्तुत गर्ने सन्दर्भमा उतार चढाव पनि भइदियो हुनाले कुनै कुनैमा फेरि फर्स्ट छान्नलाई गाह्रो भएपछि सानो सानो त्रुटि पनि खोज्नै पर्ने, त्यही मध्येमा कसलाई दिने भन्ने खालको कुरो भयो त। ल यसमा शान्तिदीप महिला समूह शान्ति चोक उहाँहरू प्रथम हुनुभएको छ। धेरै धेरै बधाई छ भने 75 नम्बर उहाँहरूको भयो भने 74.5 द्वितीय रहेको छ। हामीले दुईपल्ट जोडेर नै हेऱ्यौँ। अब उहाँहरू बधाईको पात्र हुनुहुन्छ। शान्ति गीत एउटा तिजको गीत लगाएर।
निर्णायक मण्डलका सदस्य श्री रिया शर्माज्यूलाई सम्मानको लागि मञ्चमा हार्दिक अनुरोध गर्दछु। टीका र अधिकारीज्यूलाई पनि टीका लगाई सम्मान दिनुहुनका लागि यसै सामुदायिक वनका अध्यक्ष श्री नन्दप्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिँदै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन अध्यक्ष श्री नन्दप्रसाद भट्टज्यूलाई अनुरोध गर्दै म सञ्चालिका दुर्गा सोडारी पनि यहाँबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।
सम्पन्न भएको घोषणा गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।